प्रश्न सटिक, सफा जवाब, एउटा सिधापनको खोज, सिधा कुरा।
नमस्कार, कार्यक्रम सिधा कुरामा यहाँलाई हार्दिक स्वागत अभिवादन छ। उपस्थित भएको छु म विमल कुमार थापा। कार्यक्रम सिधा कुरा तपाईँले यतिखेर हाम्रो केन्द्रीय स्टुडियो क्यापिटल एफएम 92.4 मेगाहर्जबाट काठमाडौँ र आसपासका जिल्लामा सुनिरहनु भएको छ भने पूर्वाञ्चलमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज मोरङ अनि पश्चिमाञ्चलमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज पोखराबाट सुनिरहनु भएको छ। सँगै हाम्रा वेबसाइटहरू www.cfmonair.com र www.radiosarangi.com मार्फत पनि संसारका जुनसुकै ठाउँबाट तपाईँले हामीलाई एकैपटक सुन्न सक्नुहुनेछ। कार्यक्रम सिधा कुरामा हामी समसामयिक विषयवस्तुमा आमन्त्रित अतिथिसँग सिधा प्रश्न गर्छौं र उहाँबाट सफा जवाफ लिने कोसिस पनि गर्दछौं। श्रोता, नेपाल विद्यार्थी संघको 11औं महाधिवेशन भर्खरै सम्पन्न भएको छ र 11औं महाधिवेशनबाट नयाँ नेतृत्व चयन भएको छ। नेविसंघको यो महाधिवेशन दुईवटा कुराहरूले यो अहिले ऐतिहासिक पनि मानिन्छ। एउटा, लामो समयको नेतृत्वविहीन रहेको नेविसंघ अहिले नेतृत्व सहित अहिले नयाँ महाधिवेशनबाट नयाँ नेतृत्व चयन भएको छ र विशेषतः नेविसंघको यो निर्वाचन सँगसँगै यसले नेपालको समग्र शैक्षिक विषयका सँगसँगै यसले एउटा नेपालको राजनीतिलाई पनि, प्रमुख राजनीतिलाई पनि यसले प्रभाव पारिरहेको देखिन्छ। आजको सिधा कुरामा हामी विशेषतः नेविसंघको 11औं महाधिवेशन पश्चात अबको दिनमा नेविसंघले नेपालको शैक्षिक विषयवस्तुलाई कसरी अगाडि बढाउँछ भन्ने सन्दर्भमा बढी केन्द्रित हुनेछौँ र सँगै महाधिवेशनको सन्दर्भ पनि हामी जोड्ने कोसिस गर्दछौँ। हामीसँग हुनुहुन्छ 11औं महाधिवेशनबाट भर्खरै निर्वाचित रहनुभएका नेविसंघका केन्द्रीय सदस्य लक्ष्मण पन्थी। पन्थीज्यू, welcome to सिधा कुरा।
Thank you so much.
यो तपाईँसँग चाहिँ मैले आज एउटा सन्दर्भ यो पनि जोड्न खोजेँ कि यो नेविसंघको महाधिवेशन चाहिँ दुईवटा कारणले अलिकति ऐतिहासिक भन्न सकिएला। जस्तो एउटा चाहिँ झन्डै 9 वर्ष पछाडि नेतृत्व चयन भएको छ, दोस्रो चाहिँ यो अधिवेशन सुरु भएको झन्डै झन्डै 12 दिन पश्चात चाहिँ नयाँ नेतृत्व चयन हुन सक्यो, होइन?
हो, एकदम।
यो चाहिँ के कारणले भएको? यो अलिकति मैले चाहिँ यो 12 दिनसम्म चाहिँ किन यस्तो भइरहेको, यो विभिन्न खालको यो समस्याहरू अथवा जटिलताहरूको बावजुद भएको हो अथवा यो साङ्गठनिक हिसाबले अथवा सङ्गठनको भित्रका विविध खालका समस्या अथवा प्रक्रियागत हिसाबले नै यस्तो भइरहेको हो? यो दुईवटा कुरालाई चाहिँ मैले जोड्न खोजेँ।
प्रथम त हाम्रो 11औं महाधिवेशन, नेपाल विद्यार्थी संघ 11औं महाधिवेशन 9 वर्षभन्दा पहिला त्यति बेला चितवनमा भएको थियो र त्यसपछि 4 वर्ष अगाडि एउटा तदर्थ समिति रञ्जित कर्णको अध्यक्षतामा एउटा तदर्थ समिति आएको थियो। त्यो तदर्थ समितिलाई 6 महिनामा महाधिवेशन गर्ने एउटा अख्तियारी दिएको थियो र त्यो तदर्थ समितिले 6 महिनामा पनि गर्न सकेन र 4 वर्ष पनि बितिसक्यो। बितिसक्दाखेरि विगत 2 वर्ष अगाडिदेखि नै महाधिवेशनका धेरै डेटहरू फिक्स भइसकेका थिए। लगभग 9वटा डेट, 8वटा डेट चाहिँ फिक्स भइसकिसकेपछि यो 9 डेटमा चाहिँ महाधिवेशन भएको छ, 11औं महाधिवेशन। यो धेरै कठिन रूपमा एउटा चाहिँ महाधिवेशन भएको छ। किन भन्नुहुन्छ भने 4 वर्ष अगाडि एउटा जुन 6 महिनाको लागि म्यान्डेट दिएर एउटा तदर्थ समिति आयो, त्यो तदर्थ समितिले 6 महिनामा महाधिवेशन गर्नु पर्थ्यो, त्यो गर्न सकेन। त्यसपछि पार्टीको एउटा नीति निर्देशनमा महाधिवेशनहरूका डेटहरू तोकिए र ती डेटमा पनि महाधिवेशन हुन सकेन। विभिन्न कारण थियो त्यसमा। जिल्लाका महाधिवेशन, जिल्ला अधिवेशनहरू हुनुपर्ने, क्याम्पस अधिवेशन हुनुपर्ने थियो। सम्पूर्ण ती क्याम्पस अधिवेशन हुन सकेनन्, जिल्ला अधिवेशनहरू पनि हुन सकेनन्। के थियो भने जिल्ला अधिवेशन गर्ने क्रममा पनि विभिन्न विवादहरू, ग्रुप अब ग्रुप उपगुट त्यस्तो खालको पनि भयो। र विगतको 1 वर्ष अगाडि एउटा महाधिवेशनको डेट तोकिएको थियो, त्यसमा चाहिँ लगभग 64 जिल्लाको जिल्ला अधिवेशन चाहिँ भइसकेको अवस्था थियो र 11वटा जिल्ला बाँकी थिए। 11वटा जिल्ला बाँकी हुँदाहुँदै पनि हाम्रो अहिलेको 11औं महाधिवेशन को उद्घाटन भयो र उद्घाटन भइसकेपछि खास यो दोस्रो कुरा छ जुन हाम्रो 23 गते उद्घाटन सत्र भयो र हिजो मात्र हाम्रो चाहिँ इलेक्सनको चाहिँ घोषणा भयो। भन्नको मतलब अस्ति मात्रै इलेक्सन भयो, अस्ति सुरु भएर हिजो बिहान इलेक्सन समाप्त भएको हो। र यो लामो दिन किन लाग्यो भन्नुहुन्छ भने 64 जिल्लाहरूको अधिवेशन भइसकेको थियो, त्यहाँबाट प्रतिनिधिहरू छनौट भइसकेको अवस्था थियो र 11 जिल्लामा चाहिँ अधिवेशन भएको थिएन र त्यहाँको प्रतिनिधिहरू पनि छनौट भएको थिएन। त्यो लगायत र क्याम्पसहरूका पनि विभिन्न उपत्यका क्याम्पसहरूको पनि अधिवेशन भएको थिएन र प्रतिनिधिहरूको चयन भएको थिएन,
प्रतिनिधि विवादहरू चाहिँ कायमै थियो होइन?
कायमै थियो, त्यो कायम थियो। त्यो कारणले गर्दाखेरि यो बिचमा चाहिँ उद्घाटनपछि के कसरत गरियो भने तिनी 11 जिल्लाका प्रतिनिधिहरू ल्याउने र क्याम्पसहरूबाट पनि प्रतिनिधिहरू ल्याउने एक्सर्साइज भयो। त्यो एक्सर्साइजमा चाहिँ अब विभिन्न भागभण्डाहरू भए, अब विभिन्न खालका कुराहरू भए, सम्झौताहरू भए, समझदारी भए, त्यसपछि टेबल टक भए, त्यसपछि महाधिवेशनको चाहिँ विधि र प्रक्रियामा गएर निर्वाचन भयो अस्ति।
जस्तो यो चाहिँ जस्तो उसको माओ पार्टी भनौँ, नेविसङ्घको माओ पार्टी नेपाली कङ्ग्रेसको केन्द्रीय एउटा संरचनामा, केन्द्रीय पार्टीमा चाहिँ सङ्गठनमा चाहिँ जस्तो खालको गुट उपगुट देखिएको थियो अहिलेको यो महाधिवेशनमा, त्यस्तो चाहिँ यो हाम्रो विद्यार्थी सङ्घमा पनि देखिँदो रहेछ होइन?
यो स्वाभाविकै हो, कुनै पनि पार्टीहरूमा यस्ता सामान्य ग्रुपहरू हुने त एउटा सामान्य कुरा हो, यसलाई हामी सामान्य रूपमा लिन्छौँ। वास्तवमा नेतृत्व चयनको कुरा हो, नेतृत्व चाहिँ स्वच्छ रूपमा आउँछ इलेक्सन भइसकेपछि, त्यो नेतृत्वलाई हामीले सबैले मान्नुपर्छ र त्यो नेतृत्वले गरेका डिसिजनहरूलाई मानेर अगाडि बढ्नुपर्छ। त्यो जस्तै ग्रुप गुट उपगुट भने त एउटा सामान्य कुरा हुन्, जुनै पार्टीमा पनि भइहाल्छ, कुनै नेताबाट नजिक हुने कोही टाढा हुने भइहाल्छ, त्यो कारण त सामान्य नै हो।
हस्तक्षेपको कुरा गर्दाखेरि चाहिँ पार्टीले चाहिँ कतिको हस्तक्षेप गरिरहेको हुन्छ विद्यार्थी सङ्गठनहरूलाई?
हस्तक्षेप चाहिँ यस्तो हुन्छ, वास्तवमा स्वतन्त्र विद्यार्थी नेपाल विद्यार्थी सङ्घ स्वतन्त्र रूपमा नै चलिरहेको हुन्छ र अन्ततः के हुन्छ भने विद्यार्थी केन्द्रीय समितिले महाधिवेशन गर्न नसक्दा एउटा चाहिँ पार्टीको हस्तक्षेप भनौँ या अब पार्टीको चाहिँ संयन्त्र एउटा 5 सदस्यीय संयन्त्र बनेको थियो त्यो महाधिवेशन गराउनको लागि, निर्देशन समिति जस्तै थियो। त्यो निर्देशन समितिले चाहिँ पछिल्लो स्थितिमा अलिकति एक्सर्साइज बढी नै गरेको हो।
त्यो गर्नुपर्ने कारण चाहिँ के थियो त त्यसरी?
यही बिचमा जस्तै केन्द्रीय समिति जुन नेपाल विद्यार्थी सङ्घको केन्द्रीय समिति थियो, त्यो केन्द्रीय समिति बिचमा चाहिँ अलिकति असमझदारीहरू बढे, बिचमै अब एउटा भनौँ न ग्रुपिजम भयो, त्यो कारणले गर्दाखेरि पार्टीले हस्तक्षेप गर्नु परेको हो।
यो चाहिँ जस्तो राजनीतिक रूपमा चाहिँ विद्यार्थीहरू बढी क्रियाशील भए भनेर भन्न सकिन्छ कि सकिँदैन? उनीहरूले चाहिँ आफ्नो शैक्षिक मुद्दालाई भन्दा पनि बढी चाहिँ राजनीतिक मुद्दालाई चाहिँ यो नेवी सङ्घले अथवा विद्यार्थी सङ्गठनहरूले चाहिँ उठाइरहेको नेपालमा चाहिँ देखिन्छ। यो चाहिँ अहिलेको महाधिवेशनले, विशेष त नेवी सङ्घको यो 11 महाधिवेशनमा त झन् यो बढी नै राजनीतिकरण बढी भएको हो कि जस्तो पनि देखिन्छ, के भन्नुहुन्छ?
हुन त यो खास तपाईँले भन्नु खोजेको कुरा चाहिँ राजनीतिका कुरा हुन्। जस्तै नेपाल विद्यार्थी सङ्घको ठुलो इतिहास छ। यो चाहिँ 2027 सालमा एउटा चाहिँ विश्वेश्वर प्रसाद कोइराला, कृष्णप्रसाद भट्टराईको इनिसिएसन, रामचन्द्र पौडेल लगायतका नेताहरूको इनिसिएसनमा विपिन कोइरालाको अध्यक्षतामा संयोजकत्वमा चाहिँ एउटा समिति बन्यो। त्यो चाहिँ कस्तो छ भने यसको ठुलो इतिहास छ। यो गौरवशाली पार्टी जुन नेपाली काङ्ग्रेस हो, यो पार्टीको जुन यो नेपाल विद्यार्थी सङ्घ छ, विद्यार्थी सङ्घको चाहिँ पहिलो महाधिवेशन अथवा पहिलो चाहिँ तदर्थ समिति चाहिँ जेलमा बने भएको थियो र यसमा यसको विद्यार्थीको यो चाहिँ जुन झन्डा छ, झन्डाको पनि एउटा परिकल्पना चाहिँ जेलमा बसेर कृष्णप्रसाद भट्टराई, विश्वेश्वर प्रसाद कोइरालाहरूले गर्नुभएको थियो। यसको चाहिँ ठुलो इतिहास छ र नेपालमा जति पनि आन्दोलन भए, एउटा प्रजातान्त्रिक आन्दोलनहरू भयो हुँदाखेरि नेपाल विद्यार्थी सङ्घको भूमिका रह्यो र माओ पार्टी काङ्ग्रेस, नेपाली काङ्ग्रेसलाई जहिले पनि यो एउटा चाहिँ नर्सरीको रूपमा मानिन्छ पार्टी विद्यार्थी सङ्घ। यो विद्यार्थीले चाहिँ के गर्छ भने विद्यार्थी हकहितका कुरा त आफ्नो ठाउँमा छ, यो मेन त खास विद्यार्थी हकहितकै कुरा हुन्छन् र त्यसपछि माओ पार्टीको एउटा इनिसिएसनमा र नेपालको चाहिँ जति पनि आन्दोलनहरू ठुला ठुला परिवर्तनहरू भएका छन्, 46 सालको परिवर्तन पनि नेपाली काङ्ग्रेसको नेतृत्वमा भएको थियो। त्यति बेला नेपाली काङ्ग्रेसको नेतृत्वमा हुँदाखेरि नेपाल विद्यार्थी सङ्घको पनि ठुलो योगदान थियो र त्यसै गरी 63 62 63को आन्दोलन छ, जुन गणतान्त्रिक आन्दोलन, जुन लोकतान्त्रिक आन्दोलन, यसको लागि पनि नेपाल विद्यार्थी सङ्घको एउटा चाहिँ प्रमुख रूपमा चाहिँ विद्यार्थीहरूको नेतृत्व चाहिँ नेपाल विद्यार्थी सङ्घ गर्यो र नेपालमा जति पनि ठुला आन्दोलनहरू भए यिनी सफल हुन सकेका छन्। यो जुन नेपाल विद्यार्थी सङ्घ नेपाली काङ्ग्रेसको नेतृत्वमै भएका छन् र नेपाली काङ्ग्रेस भनेको एउटा चाहिँ जुन नेपाल विद्यार्थी सङ्घ भनेको जुन नेपाली काङ्ग्रेसको भातृ संस्था भएको कारणले गर्दा जहिले पनि एउटा पोजिटिभ रोल खेल्यो र नेपालका जति पनि क्रान्तिहरू भए तिनी सफल भए।
जस्तो अहिले नेपालको कन्टेक्स्टमा कुरा गर्ने हो भने चाहिँ नेपालका विद्यार्थी सङ्गठनहरू अथवा विद्यार्थीहरूको हकहितको निम्ति भनेर खोलिएका सङ्घ सङ्गठनहरूले चाहिँ उनीहरूको विद्यार्थीको मुद्दा भन्दा पनि बढी चाहिँ राजनीतिक मुद्दाहरूमै बढी केन्द्रित भए भन्न सकिने हो कि होइन? अहिले चाहिँ के देखिन्छ नेपालमा?
पछिल्लो स्थितिमा त्यस्तो देखिया चाहिँ हो सरसर्ती रूपमा।
स्वाभाविक हिसाबले यहाँले अघि केन्द्रित गर्नुभयो कि मुलुकमा हुन सक्ने परिवर्तनहरूमा विद्यार्थीहरूको भूमिका हुन सक्ने भयो होइन, तर उनीहरूको मुद्दा भनेको त शैक्षिक मुद्दा बढी केन्द्रित हुनुपर्नेमा चाहिँ बढी राजनीतिक पार्टीहरूका झन्डाहरू बोकेर राजनीतिक पार्टीका गतिविधिहरूमा चाहिँ बढी उनीहरू इन्भल्भ भए भनेर आरोप लाग्ने गर्दछ नि।
वास्तवमा यो आरोप चाहिँ सत्यता छैन। किन भन्दाखेरि जति पनि नेपाल विद्यार्थी सङ्घले जति पनि काम गरेको छ धेरै जसो त तपाईँको विद्यार्थी हकहितको लागि नै काम गरेको छ। भर्खर तपाईँको यो 3 महिना अगाडि जुन नेपालमा जति शैक्षिक संस्थाहरू छन्, स्कुलहरू छन्, प्लस टूहरू छन्, यसमा चाहिँ नेपाल विद्यार्थी सङ्घको नेतृत्वमा एउटा अनुगमन टोली अनुगमन गर्न गइयो र त्यो अनुगमन नेपाल विद्यार्थी सङ्घले गर्यो। त्यहाँ के भएको थियो भने जति स्कुलहरूले प्लस टूहरूले मनपरी रूपमा एउटा शुल्कहरू उठाइरहेको थियो, त्यसलाई चाहिँ रोक्नको लागि नेपाल विद्यार्थी सङ्घले गर्यो। र त्यस्तै क्याम्पसहरूमा पनि जस्तै विद्यार्थी हकहितका लागि सरकारी क्याम्पसहरूमा अझ बढी देखिन्छ विद्यार्थीहरूलाई क्लासहरू निरन्तर रूपमा नहुने, शिक्षकहरूले क्लासमा भाग नलिने, त्यस्ता खालका र प्राविधिक कुराहरू, टेक्निकल कुराहरू जति पनि छन्, जस्तै हुन्छ नि तपाईँको प्र्याक्टिकलका साइन्समा पढ्दाखेरि पढ्ने विद्यार्थीको प्र्याक्टिकलका सामानहरू कम हुने, यस्ता खालका कुराहरू जस्तै टेक्निकल कुराहरूलाई क्याम्पसमा विद्यार्थी माझमा चाहिँ विद्यार्थी सङ्घले धेरै भूमिका खेलेको छ।
नेविसङ्घ मात्रै रहेन, मैले चाहिँ यहाँ सन्दर्भ जोड्न खोजेँ जस्तो नेपालका विद्यार्थी सङ्गठनहरूमा चाहिँ राजनीतिक पार्टीका नेताहरूले चाहिँ प्रत्यक्ष रूपमा हस्तक्षेप गर्ने र अहिलेको जस्तो यो अधिवेशनको सन्दर्भ कुरा गर्ने हो भने पनि नेविसङ्घको यो महाधिवेशनमा 11औं महाधिवेशनमा नेताहरूको चाहिँ प्रत्यक्ष रूपमा उहाँहरूको चासो र सक्रियता बढी देखिन्छ। यसले त कतातिर चाहिँ निर्देशित गरिरहेछ त? यसले विद्यार्थी आन्दोलनलाई कतातिर लगिरहेछ त अहिले?
यो त हो, अब यसलाई हामीले चाहिँ चिर्नुपर्छ। खास वास्तवमा भन्नुपर्दा अब धेरै जसो नेपाल विद्यार्थीहरूको चाहिँ जुन हकहितको लागि नै हो विद्यार्थी सङ्घ भने, अब यसलाई चाहिँ हामीले चिरेर जानुपर्छ। र खास कस्तो छ भने अब राजनीतिक एउटा पार्टीको चाहिँ भातृ संस्था भइसकेपछि एउटा उहाँहरूको नीति निर्देशनमा चल्नुपर्छ, पार्टीको नीति निर्देशनमा, त्यो पक्का पनि हो। र कुनै पनि नीति निर्देशन भन्दा पनि तपाईँको शैक्षिक मुद्दालाई चाहिँ बढी फोकस गरेको चाहिँ पक्कै गर्नुपर्छ र गर्नु पनि पर्छ। अहिले पछिल्लो स्थितिमा यहाँले भने जस्तै नगरेको पनि देखिन्छ। किन हो भने यस्तो नगरे कस्तो देखियो भने वास्तवमा भर्खर चाहिँ 62-63 सालको आन्दोलनपछि एउटा चाहिँ संविधान सभाको चुनावहरू भए, त्यसमा चाहिँ विद्यार्थीहरूको रोल धेरै रह्यो र संविधानै आउने क्रममा पनि विद्यार्थीहरूको धेरै रोल रह्यो। र अब यो संविधानलाई चाहिँ प्रक्रियागत रूपमा र यसलाई चाहिँ जसरी संस्थागत गर्ने कुरामा पनि चाहिँ विद्यार्थीहरूको रोल हुन्छ। त्यो कारणले गर्दाखेरि अलिकति राजनीतिकरण भएको त्यो यहाँनिर देखिया हो खास।
अहिले जस्तो नेविसङ्घको चाहिँ यो 11औं महाधिवेशनको सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ एउटा प्रजातान्त्रिक विचारधारालाई अगाडि बढाइरहेको पार्टीको एउटा त्यसमा विश्वास राख्ने भनौँ न, आस्था र विश्वास राख्ने पार्टीको भातृ सङ्गठनको यो 11औं महाधिवेशन चाहिँ कतिको प्रजातान्त्रिक ढङ्गले अगाडि बढ्यो भन्न सकिन्छ?
हजुर, अब झन् ठिकै भयो, प्रजातान्त्रिक रूपमा नै अब चाहिँ प्रजातान्त्रिक प्रक्रियाबाटै निर्वाचनमा गइयो, स्वच्छ रूपमा भयो।
जस्तो कतिपय विद्यार्थीहरू चाहिँ आमरण अनसन बस्नुपर्ने अथवा रिले अनसन बस्नुपर्ने अवस्था पनि सिर्जना भयो नि, यो चाहिँ किन भएको त? यो
यो चाहिँ अलिकति आन्तरिक कुराहरू पनि छन् होइन। यसमा चाहिँ के भन्दाखेरि जस्तै प्रतिनिधिका कुराहरू होइन, अब यो चाहिँ महाधिवेशन टाइममा होस् भन्ने कुरा एउटा दबावमूलक पनि होस् भन्ने हिसाब त्यो आफ्नो ठाउँमा छ। अब त्यो चाहिँ कस्तो भने प्रतिनिधि कुराहरूदेखि लिएर विभिन्न खालका इन्ट्रेस्टहरू त भित्री रूपमा त भइहाल्छन्, त्यसमा सामान्य रूपमा हो, यो सामान्य रूपमा लिनुपर्छ। र जति पनि जति लामो समय भएर जति 8-10 दिनै भए पनि विधिगत रूपमा निर्वाचनमै गएर सबैजना निर्वाचनमा सहभागी भए, 600 जना जति चाहिँ उम्मेदवार थिए, त्यसबाट सेलेक्टेड भएर चाहिँ एउटा स्वच्छ रूपमा आयो नि त। यो त विधि र प्रक्रियामै गयो नि त, यसलाई त पोजिटिभ लिनु पर्यो।
यो चाहिँ एउटा प्रजातान्त्रिक अभ्यासको कुरा पनि रह्यो होइन, यो चाहिँ सकारात्मक कुरा नै रह्यो।
हो, रह्यो।
श्रोता, तपाईँ सुनिरहनु भएको छ कार्यक्रम सिधा कुरा। आजको सिधा कुरामा हामीले सन्दर्भ जोडिरहेका छौँ नेपालमा विद्यार्थीहरूको आन्दोलन सँगसँगै विद्यार्थी सङ्गठनहरूले खेल्न सक्ने भूमिकाको सन्दर्भ पनि हामीले जोड्ने कोसिस गरिरहेका छौँ। र अहिले भर्खरै नेपाल विद्यार्थी सङ्घको 11औं महाधिवेशन सम्पन्न भएको छ र यसले नयाँ नेतृत्व पनि चयन गरेको छ र भोलिको दिनमा नेपालको विद्यार्थी आन्दोलन कता हुन जान सक्दछ र विशेष त नेपालको शैक्षिक मुद्दाहरू के हुन सक्दछन् भन्ने विषयमा केन्द्रित रहेर संवाद गर्ने कोसिस गरिरहेका छौँ। हामीसँग हुनुहुन्छ भर्खरै निर्वाचित रहनुभएका नेपाल विद्यार्थी सङ्घका केन्द्रीय सदस्य लक्ष्मण पन्थी। कार्यक्रम सिधा कुरामा एउटा व्यावसायिक विश्राम लिन्छु, विश्रामपछि बाँकी सन्दर्भ फेरि पनि जोड्दछु।
यो व्यावसायिक विश्रामपछि यहाँलाई फेरि पनि स्वागत छ श्रोता। तपाईँ सुनिरहनु भएको छ कार्यक्रम सिधा कुरा। सिधा कुरा तपाईँले यतिखेर हाम्रो केन्द्रीय स्टुडियो क्यापिटल एफएम 92.4 मेगाहर्जबाट काठमाडौँ र आसपासका जिल्लामा सुनिरहनु भएको छ भने पूर्वाञ्चलमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज मोरङ अनि पश्चिमाञ्चलमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज पोखराबाट एकैपटक सुनिरहनु भएको छ। सँगै हाम्रा वेबसाइटहरू www.cfmonair.com र www.radiosarangi.com मार्फत पनि संसारका जुनसुकै ठाउँबाट तपाईँले हामीलाई एकैपटक सुन्न सक्नुहुनेछ। कार्यक्रम सिधा कुरामा छौँ हामी। कार्यक्रम सिधा कुरामा आज हामीले सन्दर्भ जोडिरहेका छौँ नेपालको शैक्षिक विषयवस्तु, यसका मुद्दाहरू के कस्ता रहेका छन् र यसमा विद्यार्थी संगठनहरूको भूमिका कस्तो हुन सक्दछ। भर्खरै नेपाल विद्यार्थी संघको 11औं महाधिवेशन सम्पन्न भएको छ र यसले 9 वर्ष पछाडि नयाँ नेतृत्व पनि चयन गरेको छ। विधिवत रूपमा नयाँ नेतृत्व चयन भएको छ र अबको दिनमा नेपालको शैक्षिक विषयवस्तु के हुन सक्दछ र विद्यार्थीहरूको भूमिका कस्तो हुन सक्दछ भन्ने विषयमा पनि केन्द्रित हुने कोसिस गरिरहेका छौँ। हामीसँग हुनुहुन्छ नेविसंघका केन्द्रीय सदस्य लक्ष्मण पन्थी। विश्रामपछि फेरि पनि सन्दर्भ जोडौँ। अघि चाहिँ एउटा महाधिवेशनकै अलिकति सन्दर्भ जोडौँ। यो व्यापक छ होइन, यो सबै पार्टीको यस्तो खालको जटिलताहरू समस्याहरू छँदैछ। अब अलिकति सन्दर्भ चाहिँ जोडौँ। जस्तो नेपालको शैक्षिक विषयवस्तुको कुरा गर्दाखेरि चाहिँ विद्यार्थीहरूको भूमिका अथवा विद्यार्थी सङ्गठनहरूको भूमिका चाहिँ अहिलेको सन्दर्भमा शैक्षिक विषयलाई सन्दर्भ जोड्ने हो भने चाहिँ कस्तो हुनसक्छ अहिले?
अब धेरै कुराहरू छ। वास्तवमा नेपालमा एकदमै शैक्षिक चाहिँ विकृति बढेको छ। भन्ना मतलब शैक्षिक शिक्षा शैक्षिक सङ्घ संस्थाहरूमा धेरै विकृति बढेको छ। के भन्नुहुन्छ भने जस्तै +2हरूमा मनपरी शिक्षा शुल्क लिने, पढाइहरू पनि अब क्वालिटीको पढाइ नदिने होइन, जति पनि कुनै क्वालिटीको पढाइ दिन्छौँ भन्ने एउटा नारा छर्ने र धेरै पैसा लिने होइन, अनि त्यसपछि नामको आधारमा ब्रान्डको आधारमा पैसा लिने र विद्यार्थीहरूलाई चाम देखाएर एउटा चाहिँ विज्ञापन गरेर चाहिँ आकर्षण गराउने, त्यस्ता खालको धेरै विकृति छन्। यो चाहिँ एकदम सुधार्न जरुरी छ। त्यसको लागि नेपाल विद्यार्थी सङ्घले अब यस्ता खालका गतिविधिहरू अगाडि बढाउनु पर्ने देखिन्छ।
अब जस्तो तपाईँहरू भर्खरै एउटा नयाँ नेतृत्व चयन भएको छ, अबको तपाईँहरूको कार्ययोजना चाहिँ के हुन्छ? यो नेपालको शैक्षिक मुद्दाहरूमा चाहिँ कस्तो खालको हुन्छ?
प्रथम त अब जस्तै नेपाल विद्यार्थी सङ्घको शैक्षिक सङ्घ संस्थाहरूमा विद्यार्थी हकहितका लागि चाहिँ मेन हाम्रो चाहिँ पहिलो एजेन्डा हुन्छ र विभिन्न जिल्लाहरूमा जस्तै हाम्रो त अब काठमाडौँमा मात्र हेरेर हुँदैन, हाम्रो विकट जिल्लाहरू छन्। विकट जिल्लाहरूमा स्कुलहरूको चाहिँ राम्रो व्यवस्थापन छैन, क्याम्पसहरूको राम्रो व्यवस्थापन छैन। त्यहाँ चाहिँ स्कुलहरूका विद्यार्थीहरूले चाहिँ एउटा कापी कलमहरू पाइसकेका छैन, पाउने अवस्था छैन र किताबहरू पनि एउटा चाहिँ टाइममा नपुग्ने अवस्था छ। यस्ता कुराहरूलाई हामीले जरैदेखि निर्मूल गर्नुपर्छ, सुधार गर्नुपर्ने देखिन्छ। त्यसपछि तपाईँको अब जुन विकृति छ, विकृति भनेको अब त सबै ठाउँमा देखिन्छ, तर नेपालमा बढी विकृति चाहिँ शिक्षामा देखिरहेछ। यो विकृति चाहिँ हामीले जरै रूपदेखि नै निर्मूल पार्नुपर्छ। जस्तै पैसामा किन्ने खरिद्ने होइन, अब जस्तै सङ्घ सङ्गठनहरूलाई पनि लोभ देखाउने अनि त्यसपछि एउटा शुल्कहरू मनपरी लिने खालका पनि गतिविधि छन्, हामीले यसलाई चिरेर जानुपर्छ।
जस्तो यो विकृति विसङ्गति भने चाहिँ जस्तो शैक्षिक क्षेत्रमा विविध खालका जटिलताहरू छन्। एउटा चाहिँ सञ्चालनमा रहेका स्कुल अथवा कलेजहरूमा देखिएका विकृति रह्यो, सँगसँगै अर्को चाहिँ एउटा गुणस्तरीयताको कुरा गरिन्छ नि हामीले। शैक्षिक गुणस्तरीयताको कुरा गर्दाखेरि चाहिँ नेपालमा अहिले चाहिँ रहेका शैक्षिक संस्थाहरूले उपलब्ध गराइरहेका शिक्षाको स्तरलाई चाहिँ यहाँहरूले चाहिँ कसरी हेरिराख्नु भएको छ?
अब गुणस्तरको कुरा गर्ने हो भने नेपालमा वास्तवमा भन्ने हो भने प्र्याक्टिकल्ली शिक्षा छैन। यहाँ जुन अब हामीले जुन शिक्षा दिइन्छ त्यो शिक्षालाई चाहिँ रोजगार त्यही अनुसार रोजगारमा परिणत गर्न सकेका छैनौँ। बेरोजगारीहरू बढेका छन्, दिन दिन दुई गुणा रात चौगुना। वास्तवमा भन्नुपर्दा यहाँ चाहिँ मास्टर डिग्री पास गरिरहेको छ तर एउटा चाहिँ जागिर पाइरहेको छैन। त्यो हिसाबले गर्दाखेरि धेरै धेरै सुधार गर्नुपर्ने छ। यो नेपाल विद्यार्थी सङ्घको नेतृत्व र नेपाल विद्यार्थी सङ्घको इनिसिएसनमा अरू भातृ संस्थाहरूलाई पनि सँगै लिएर जानुपर्ने जरुरी देखिन्छ र यो आफै एक्लै मात्र गर्न सकिँदैन। यस्ता खालका विकृतिहरूलाई एकदम हटाउनु पर्नेछ। रोजगारीमूलक शिक्षाको लागि चाहिँ हामीले दबाब दिनुपर्छ नेपाल सरकारलाई। र हाम्रो चाहिँ के छ भने वास्तवमा भन्नुपर्दा नेपालको शिक्षा चाहिँ एकदमै अब प्र्याक्टिकल्ली देखिन्न। र यहाँ चाहिँ के छ भने नेपालमा +2 पास गरेपछि त अब बाहिरै जानैपर्छ भन्ने खालको एउटा मनस्थिति छ विद्यार्थीहरूको। त्यो मनस्थितिलाई चाहिँ हामीले चिरेर नेपालमै पनि केही गर्न सकिन्छ, नेपालमा चाहिँ पढिसकेपछि यहीँ नै हाम्रो चाहिँ भविष्य छ भन्ने खालको चाहिँ वातावरण हामीले सिर्जना गर्नको लागि हामीले केही गर्नुपर्छ।
जस्तो यो तपाईँले अहिले भनिरहेको कुराहरूलाई चाहिँ व्यवहारिक रूपमा इम्प्लिमेन्ट गर्नको लागि चाहिँ अबको यो जस्तो नेवी सङ्घको मात्रै सन्दर्भ जोड्दाखेरि चाहिँ यो अबको नेतृत्व चाहिँ कतिको सक्षम छ त?
सक्षम त अब नेतृत्व जुन निर्वाचित भएर आएको छ एकदम माझिएर आएको छ।
यसमा पनि विभिन्न खालका जटिलता आउने होला नि, गुट उपगुटबाटै त चयन त भएर आएको, अहिले त्यो सर्पस्र देखिया छ।
अब त्यो हल्का आफ्नो त्यो निर्वाचित हुने क्रममा पोलिटिकल्ली रूपमा त हुने आफ्नो स्वाभाविक हो, तर विद्यार्थी हकहितका लागि सङ्गठनको लागि त त्यो सबै एक हुनु पर्यो नि त, सबै एक ठाउँ भइहाल्नुपर्छ, यसमा कुनै दुविधा नै छैन। र नेपालमा अझै अर्को एउटा चुनौती पनि के छ भने नेपालको जुन क्याम्पसहरू जुन स्वतन्त्र विद्यार्थी युनियनको चुनाव भएको छैन लामो समयपछि, यसको पनि चुनाव गराउनु पर्नेछ। यो वास्तवमा स्वतन्त्र विद्यार्थी युनियनको चुनाव नभइसकेपछि सरकारी क्याम्पस कलेजहरूमा पनि अलिकति विकृति वितृष्णाहरू बढेको छ र मनपरी प्रशासनले शैक्षिक जुन क्याम्पस प्रशासनले अलिकति विद्यार्थीहरूलाई चाहिँ विद्यार्थीमा आज अलिकति पेलेको अवस्था छ। भन्न खोजेको कस्तो भने मनपरी रूपमा चाहिँ पढाइ पनि हुने, पढाउँदा क्लास लिँदा पनि हुने, प्रशासनमा पनि कुनै ऊ छ। अब त्यो खालले के हुन्छ भने स्वतन्त्र विद्यार्थी युनियन भनेको कस्तो संस्था हो भने विद्यार्थी हकहितको लागि त्यो क्याम्पसमै लड्ने खालको संस्था हो। जस्तै नेपाल विद्यार्थी सङ्घ भनेको एउटा समग्र रूपमा पार्टीको भातृ संस्था भइकन पनि त्यो नेतृत्व केन्द्रबाट हेर्छ र क्याम्पसको लेभलको चाहिँ हुनको लागि भन्दा स्वतन्त्र विद्यार्थी युनियनको चुनाव गर्नुपर्छ। स्वतन्त्र विद्यार्थी युनियनको जब चुनाव हुन्छ त्यहाँबाट विद्यार्थीहरूको चाहिँ नेतृत्व चुनिन्छ। त्यो नेतृत्वले के गर्छ भने क्याम्पसहरूमा चाहिँ एउटा विद्यार्थी हकहितको लागि काम गर्छ।
जस्तो यो शैक्षिक संस्थाकै कुरा गर्दाखेरि चाहिँ पटक पटक देखिने विभिन्न खालका अवरोधहरू, विभिन्न विषयहरूमा चाहिँ राजनीतिक विषयवस्तु उठान गर्दै शैक्षिक संस्थाहरू हडताल गर्ने, बन्द गर्ने, पठन पाठन ठप्प पार्ने यस्ता कार्यहरू चाहिँ राजनीतिक पार्टीहरू र सङ्गठनहरूले नै गरिरहेको देखिन्छ। यसमा चाहिँ तपाईँहरूको यो अहिलेको नयाँ नेतृत्व आइसके पछाडि चाहिँ नेवी सङ्घले चाहिँ यी विषयवस्तुहरूलाई चाहिँ कसरी एड्रेस गर्छ?
हामी त खास वास्तवमा शैक्षिक संस्थाहरू शान्ति क्षेत्र हुन् भन्ने हाम्रो चाहिँ पार्टीको निर्देशन पनि हो, हाम्रो भातृ संस्था हाम्रो जुन नेपाल विद्यार्थी सङ्घको पनि एउटा चाहिँ अडान हो। हाम्रो नेपाल विद्यार्थी सङ्घले मलाई लाग्छ शैक्षिक संस्थाहरू बन्द गर्नुपर्छ, शैक्षिक संस्थामा हडताल गर्नुपर्छ भनेर कहिले पनि खास त्यस्तो गरेको छैन। एउटा कस्तो भने जनआन्दोलनको क्रममा जस्तै नेपालमा ठुला क्रान्तिहरू सफल पार्ने क्रममा भएका होलान्, आफ्नो ठाउँमा छ र तर पछिल्लो रूपमा त्यस्ता कुनै पनि गतिविधिहरू शिक्षामा चाहिँ शैक्षिक संस्थाहरूमा चाहिँ हामीले त्यस्तो गर्नुपर्छ भन्ने पनि छैन, गरेका पनि छैनौँ र शैक्षिक संस्थाहरू चाहिँ शान्ति क्षेत्र हुन् भन्ने घोषणा गरेका छौँ र हामी चाहिँ यो बन्द हडतालका कुरादेखि चाहिँ हामी धेरै टाढा रहन्छौँ।
अबको भोलिको दिनमा चाहिँ तपाईँहरूले गर्ने भनेको चाहिँ विद्यालयलाई एउटा शान्ति विद्यालय भनौँ अथवा शैक्षिक संस्थाहरू भनौँ होइन, लाई चाहिँ शान्ति क्षेत्रको रूपमा चाहिँ स्वीकार्नुहुन्छ।
हजुर हजुर हजुर,
त्यसमा कुनै पनि त्यस्ता खालका अवरोधहरू, पठन पाठनमा अवरोध सिर्जना हुने कार्यहरूमा यहाँहरूको प्रत्यक्ष संलग्नता चाहिँ रहँदैन, होइन?
100% हो।
हजुर। अब फाइनली भनिदिनुहोस् न, तपाईँ अब भर्खरै निर्वाचित भएर आउनुभएको छ, हाम्रो श्रोताहरूलाई चाहिँ के भन्नुहुन्छ? एउटा नेपालको समग्र एउटा शैक्षिक संस्थाको अथवा एउटा विद्यार्थी सङ्गठनको एउटा नेतृत्वमा आइराख्नु भएको छ, केन्द्रीय नेतृत्वमा आइराख्नु भएको छ, हाम्रो श्रोतालाई चाहिँ के भन्नुहुन्छ?
हजुर। म क्यापिटल एफएम मार्फत मेरो चाहिँ सम्पूर्ण श्रोता, लाखौँ श्रोताहरूलाई के भन्छु भने नेपालको शैक्षिक संस्थाहरूमा धेरै विकृति छ र वास्तवमा भन्नुपर्दा नेपालमा शिक्षामा धेरै चुनौतीहरू पनि छन्। यिनी चुनौतीलाई सामना गर्नुपर्छ र चुनौतीलाई हामीले चाहिँ हटाउँदै जानुपर्छ। त्यसको लागि नेपाल विद्यार्थी सङ्घ जहिले पनि यहाँहरूको साथमा छ, साथमा रहनेछ। र मलाई वास्तवमा म यो निर्वाचित भएको छु, निर्वाचित गराउने क्रममा निर्वाचित जो जसले मलाई आफ्नो ठाउँबाट सहयोग गर्नुभएको छ, पत्रकार मित्रहरू, एकदम साथीहरू र मेरा शुभचिन्तकहरू, शुभेच्छुकहरू, मेरा भोटरहरू, मेरा जुन मलाई भोट मागिदिने साथीहरू, मेरा एकदम सिनियर नेताहरू सम्पूर्णमा मेरो चाहिँ यो क्यापिटल एफएम मार्फत मेरो धन्यवाद दिन चाहन्छु। र नेपालमा शैक्षिक सङ्घ संस्थाहरूमा चाहिँ हामीले धेरै काम गर्न सक्छौँ र गर्छौँ भन्ने एउटा चाहिँ यहाँहरूलाई विश्वास पनि दिलाउन चाहन्छु र यहाँहरूले चाहिँ सधैँ हामीलाई सहयोग गर्नुहुनेछ, नेपाल विद्यार्थी सङ्घलाई सहयोग गर्नुहुनेछ भन्ने म विश्वस्त पनि छु। र मलाई यो क्यापिटल एफएममा बोलाउनु भयो हाम्रो विमलजी, यो क्यापिटल एफएम परिवार मेरो हार्दिक आभार व्यक्त गर्दछु।
हुन्छ, यहाँले आफ्नो महत्त्वपूर्ण समय, एकदमै व्यस्त हुनुहुन्छ तपाईँ, यो चुनाव निर्वाचित भइसके पछाडि तपाईँको फेरि एउटा साङ्गठनिक कार्यमा अत्यन्तै व्यस्त हुनुहुन्छ, व्यस्त समयको बावजुद पनि आइदिनु भयो र म फेरि पनि क्यापिटल एफएमको तर्फबाट र म व्यक्तिगत तर्फबाट पनि यहाँको कार्यकालको म सफलता कामना पनि गर्छु, शुभकामना पनि दिन्छु। म यहाँ हार्दिक बधाई पनि दिन चाहन्छु। हाम्रो स्टुडियोसम्म आइदिनु भयो, यहाँलाई फेरि पनि म हार्दिक धन्यवाद।
यहाँलाई पनि हार्दिक धन्यवाद, धेरै धेरै धन्यवाद।
श्रोता, आजको सिधा कुरामा हामीले सन्दर्भ जोड्यौँ समग्रमा नेपालको विद्यार्थी आन्दोलन, विद्यार्थी सङ्गठनहरूले नेपालको शैक्षिक विषयवस्तुहरूमा गर्न सक्ने भूमिका, उहाँहरूले खेल्न सक्ने भूमिका र समग्रमा नेपालको शैक्षिक अवस्था कस्तो छ, यसको निम्ति विद्यार्थी सङ्गठनहरूले खेल्न सक्ने भूमिका कस्तो हुन सक्दछ भन्ने विषयमा बढी केन्द्रित हुने कोसिस गरेका थियौँ। र हामीसँग हुनुहुन्थ्यो भर्खरै नेवि सङ्घको केन्द्रीय महाधिवेशनबाट 11औं महाधिवेशनबाट निर्वाचित रहनुभएका केन्द्रीय सदस्य लक्ष्मण पन्थीसँग आज हामीले सिधा संवाद गऱ्यौँ। आजको सिधा कुरा यति नै। सिधा कुरा निर्माण गर्न मलाई विशेष सहयोग गर्नुहुने प्राविधिक मित्र विश्वराज विष्टलाई हार्दिक धन्यवाद भन्दै म कार्यक्रम प्रस्तुता विमल कुमार थापा बिदा हुन्छु। क्यापिटल एफएम सुन्दै रहनुहोला। नमस्कार।
प्रश्न सटिक, सफा जवाब, एउटा सिधापनको खोज, सिधा कुरा।